ओपन गर्दैछु। पहिला त हामीले सेलिब्रेट गर्नेछौँ किनकि नयाँ छ, अलग छ, त्यो हो लक्की ड्र। हाम्रो बिचमा जस्तै विजयपथ टिमबाट हुन त बिचबिचमा कैयौँ साथीहरू आइरहनु भएको छ, कैयौँ लक्की विनर्स हाम्रो बिचमा आइसक्नु भएको छ भने यति बेला लगभग बिचमा 1-2 महिना ग्याप रहेको रहेछ है। त यो बिचमा फेरि आज हाम्रो बिचमा एकजना लक्की विनर्स आउनु भएको छ, जसले लगभग 3500 4000 को सामान पर्चेस गरेर हेल्दी लिभिङको प्लेटफर्मबाट 10,000 रुपियाँ बराबरको बोनस भाउचर उहाँहरूले प्राप्त गर्नुभएको छ। जुन बोनस भाउचरबाट उहाँले पिभी आदि आदि पनि प्राप्त गर्नुहुन्छ। त 2 महिनाको सिएनसी पनि भयो, 10,000 को फ्री प्रोडक्ट्स पनि भयो। त हेर्नुहोस् त गजब छ, मालामाल नै छ। त यसरी हाम्रो बिचमा भाग्यमानी विनर्स हुनुहुन्छ। तर त यो भनेको के हो र यसको क्राइटेरिया के के हो, त कसरी हामीले यो स्किममा हामी आफूले आफूलाई सामेल गर्न सक्छौँ? सामान्यतया हुन त हर महिना यो आउँछ नै भन्ने ग्यारेन्टी हुँदैन, तर आएको बेलामा चाहिँ किनकि प्राय प्राय लगातार आइ नै रहेको छ, त आउला पनि यो महिना पनि 19 देखि 27 तारिकको बिचमा प्राय प्राय यो स्किम्स लागू भएको हुन्छ, आएको हुन्छ। त यो स्किम्स जसले यो 10,000 लक्की ड्रमा जित्नुभयो, त कसरी जित्नुभयो, मतलब यसको क्राइटेरिया के थियो, त यसको बारेमा तपाईँहरूमध्ये कसैले पनि अनम्युट गरेर जानकारी दिन सक्नुहुन्छ। लक्की ड्रको क्राइटेरियाहरू के के हुन् र कतिजनाले यो प्राप्त गर्नुहुन्छ? ल त कसलाई जानकारी छ?
नमस्ते सर, गुड मर्निङ। म सुपर डाइरेक्टर देवीराज गुरुङ। यो उपस्थित जुम सेसनमा सम्पूर्ण सर म्याममा लकी ड्रको बारेमा मैले जानेको भन्दैछु। लकी ड्र चाहिँ कस्तो छ भन्दाखेरि अब 2 तारिकदेखि 14 तारिकसम्म चाहिँ अब सिएनसी भइहाल्यो। 2 तारिकदेखिको 18 तारिकसम्म अब पुरानो आइडीलाई रिपर्चेजको अफर त्यो भइहाल्यो। त्यस पछाडि नयाँ आइडीमा जुन दिने सिस्टम त्यो छँदैछ। त्यसमा अब 18 तारिकसम्म जुन रिपर्चेजमा दिने स्किम पाउँथ्यो भने 19 तारिकबाट चाहिँ अब 45 जनालाई नेपाल अधिराज्यभरिको जति पनि डिस्ट्रिब्युटर नयाँ या पुरानो हुनुहुन्छ उहाँहरूले चाहिँ 80 पिबी एबोभ, 80 पिबीदेखिको अब 100 पिबीभन्दा माथिकोलाई चाहिँ अब 45 जनालाई चाहिँ लकी ड्रमा हाल्ने जुन सिस्टम बनाइएको छ, मैले बुझेको थिइनँ। Thank you sir, नमस्ते।
Thank you very much. करिब करिब देवीराजज्यूले सही जानकारी दिनुभएको छ। लक्की ड्रको क्राइटेरिया भनेको सामान्यतया यो 19 तारिकदेखि 27 तारिकको बिचमा सुरु भएको हुन्छ, किनकि 18 तारिकसम्म त हामीले गिफ्ट पाएका हुन्छौँ। कम्पनीले अर्को मौका दिएको हुन्छ, किनकि जसलाई पनि बिचमा यदि त्यो बिचमा सामान चाहिन्छ भने र 80 पिबीभन्दा माथिको पर्चेस गर्नुभयो भने, 80 पिबीभन्दा माथि होइन त 80देखि 100 भन्ने हुँदैन, कमसेकम 80 हुनु पर्यो। नयाँ अथवा पुरानो कुनै पनि लिडर्सले सामान्यतया यो लास्ट गएको महिनामा चाहिँ 19देखि 27 तारिकको बिचमा 80 पिबीको पर्चेस गर्नुभयो, चाहे मल्टिपल इन्भोइसमा गर्नु चाहे एकसाथ पनि गर्नु, बस 19देखि 27को बिचमा 80 पिबी तपाईँको आइडीमा देखिनु पर्यो, नयाँ पुरानो कुनै पनि साथीहरूको होइन। त यस्ता डिस्ट्रिब्युटर्सको अटोमेटिक नाम कम्प्युटराइज लकी ड्रमा जान्छ र बकाइदा शनिबार प्राय प्राय शनिबारको दिनमा पुरा मिटिङ्सको बिचमा कैयौँ हजारौँ व्यक्तिहरूको बिचमा ओपन लाइभ यो लकी ड्र ओपन गरिन्छ। यसमा कसैको पनि भेदभाव हुँदैन, तपाईँहरू मध्येबाट नै कसैले पनि कम्प्युटरमा त्यो चर्खा घुमाइन्छ, अनि त्यसपछि एक ठाउँमा स्टप गराइँदाखेरि जसलाई पनि पर्छ हो त्यस्तो भाग्यमानी विजेताले 10,000 रुपियाँको बोनस भाउचर प्राप्त गर्छ। र यस्तै बोनस भाउचर हाम्रो बिचमा एकजना लिडर्सले प्राप्त गर्नुभएको छ। तपाईँहरूको जोरदार तालीको बिचमा म त्यो भाग्यमानी विनर्सको पर्दा खोल्दैछु। Please put hand together for our lucky winner Mrs Saraswati शर्माज्यू, Mr and Mrs Saraswati शर्माज्यू, many many congratulation.
Many congratulations.
Many many congratulation ma'am. Sir, जो भए पनि धेरै धेरै बधाई छ।
Thank you very much. Vestige Global Healthy Living Nepal अनि वेस्टिज विजय पथको तर्फबाट मिस्टर एन्ड मिसेस सरस्वती शर्माज्यूलाई धेरै धेरै बधाई छ। यसरी हेल्दी लिभिङको प्लेटफर्ममा आफ्नो भाग्यको परीक्षा गर्दै जानुहुनेछ है। अब अगाडि बढ्नको लागि त पिबी सिस्टम छँदैछ होइन, त नियमित रूपमा हामी आफ्नो टिम ग्रो गर्छौँ, टिमलाई प्लान देखाउँछौँ, टिमलाई अगाडि बढाउँछौँ, आफ्नो नलेजलाई अपग्रेड गर्छौँ, प्रोडक्ट्सको बारेमा जानकारी दिँदै गर्छौँ। त म्याक्सिमम प्लान सो गर्दा गर्दै आफूले आफूलाई बढाउनु त छँदैछ। त यो बिचमा आफ्नो भाग्यको पनि परीक्षा गर्न पाउनु भएको छ। त आफूले आफूलाई लक्की विनर्सको रूपमा हाम्रो बिचमा उपस्थित गराउनु भएको छ। त सम्पूर्ण इन्टायर टिमको तर्फबाट दुवैजनालाई धेरै धेरै बधाई छ। बस बनिरहनुहोला, लागिराख्नुहोला, बस आफूले आफूलाई लक्की पनि रहेछु भनेर आफ्नो उत्साहलाई अझै पनि दुगुना गर्नुहोला। त लक्की ड्रमा आइसकेपछि, नाम आइसकेपछि त्यसको यो महिना पनि अर्को महिना पनि बिजनेस दुगुना चाहिँ हुनै पर्यो है। तब फेरि थाहा पाइन्छ कि तपाईँमा त्यो उत्साह बनेछ भन्ने बल्ल थाहा पाइन्छ। ठिक छ, त फेरि पनि उहाँलाई धेरै धेरै बधाई छ। त हाम्रो बिचमा सरस्वती शर्माज्यू उपस्थित हुनुहुन्छ होला। कस्तो लागिरहेछ? मन लाई किन्नु भएको थियो कि मन नलागाएर किन्नु भएको थियो? अब यो 19 तारिकपछि किन्ने कस्तो प्रकारको संयोग भएको थियो र तपाईँलाई लक्की ड्रमा पर्यो? अलिकति केही स्टोरी हुनसक्छ, सेयर गर्न सक्नुहुनेछ। मिसेस सरस्वती शर्माज्यू हुनुहुन्छ, अहिले उपस्थित हुनुहुन्छ?
हजुर सर नमस्कार, गुड मर्निङ सबैजनालाई।
कृष्णदेवी तिवारी शर्माज्यू चाहिँ उहाँको रियल नाम रहेछ, त बाँकी सबैले चिन्ने नाम चाहिँ सरस्वती शर्माज्यू हुनुहुन्छ। त यस म्याम, कस्तो संयोग बनेको थियो यो लक्की हुनको लागि?
सर नमस्कार, गुड मर्निङ सबैजनालाई। म एकदम एकदम यति धेरै खुसी छु कि भन्नै सक्दिनँ क्या आफूले आफूलाई नै। म यति खुसी भएर मैले पहिला एकजना दिदीले भर्नुभएको, उहाँलाई उहाँको परेको थिएन, मैले नै भर्नु पर्यो। म फर्स्ट चान्स भरेको, भर्नु पर्यो, कस्तो हुन्छ, म एकदम खुसीले भरेको के म पढ्न सक्छु कि भन्ने धेरै आश के ममा नै थियो। तर म धेरै खुसी भएर त्यो मैले त्यो 80 PV नै गरेको, तर जस्तो भनेको थिएँ म त्यस्तै भयो। तर भगवानको कृपाले गर्दा म यति धेरै खुसी छु त म भन्नै सक्दिनँ क्या आफूलाई, आफैले आफूलाई पनि भन्न सक्दिनँ। म अहिले पनि फेरि पनि गर्छु भन्ने आशा छ, एकदम खुसीको साथ, एकदम धेरै खुसी भएको म। मलाई धेरै सबैजनाले धेरै धेरै धन्यवाद दिनुभएको छ, उहाँहरूलाई सबैजनालाई मैले पनि धेरै धेरै धन्यवाद, thank you भन्न चाहन्छु। म एकदम खुसी छु, तर म अब पनि म फेरि पनि गर्छु भन्ने मेरो ठुलो आश छ। यस्तै गर्दै म अगाडि बढ्दै जानेछु। म एकदम धेरै खुसी छु sir.
Thank you very much, thank you Mrs Saraswati शर्माज्यू, Krishna Devi Tiwari शर्माज्यू, उहाँलाई फेरि पनि बधाई छ।
Thank you sir, thank you.
Many many congratulations. बस भाग्यले साथ दिइरहेछ यति बेला, अलिकति मेहनत पनि बढाउनु भयो भने अब छिट्टै नै ब्रोन्ज बन्नु भएको छैन क्या, ब्रोन्ज बन्दै हुनुहुन्छ जहाँसम्म लाग्छ। छिट्टै नै ब्रोन्ज पनि बन्नुहुनेछ, फेरि सिल्भर, गोल्ड आदि आदि लेभलहरू पनि एचिभ गर्नुहुनेछ। बाँकी यति हो। उहाँबाट के थाहा पाइन्छ भने तपाईँको एफर्मेसन, तपाईँले आफूले आफूलाई के सोच्नु भएको छ, तपाईँको भित्र के हलचल छ। किनकि उहाँले जब 80 PV गर्दै हुनुहुन्थ्यो, उहाँको मनमा भित्रदेखि होइन, केवल बाहिर मात्र होइन, भित्रदेखि सायद मलाई पर्छ होला, मलाई पर्छ, त्यो मनभित्र भाव थियो, उहाँको त्यो प्रकारको एफर्मेसन थियो, भित्र सबकन्सियस माइन्डलाई त्यो प्रकारको सन्देश उहाँले दिनुभएको थियो। किनकि तपाईँलाई थाहा छैन, हामीभित्रको अवचेतन मन, अचेतन मन, अवचेतन मन यति पावरफुल हुन्छ नि कि यदि साँच्चै नै भित्र मनमा कुनै पनि चिजको बारेमा सन्देश गयो भने त्यो पुरा भएरै छाड्छ, किनकि ब्रह्माण्डलाई त्यसले पुरा परिवर्तन गरिदिएको हुन्छ होइन। हाम्रो माइन्ड त्यति पावरफुल हुन्छ। अल्बर्ट आइन्स्टाइन, जसलाई विज्ञानको पिता भनिन्छ, उनले भनेका थिए, मैले आफ्नो जीवनमा लगभग मेरो 15%, मेरो माइन्डको 15% मात्र मैले प्रयोग गरेँ भन्नुभएको थियो। जसलाई विज्ञानको पिता मानिन्छ, जसले कैयौँ आविष्कार गरे, धरतीमा नभएको चिज खोजे उनले। आविष्कारको मतलब के हो? अहिलेसम्म नभएको चिज खोज्नु नै आविष्कार हो नि, होइन? त धरतीमा हुँदै नभएको चिजलाई पनि उनले खोजे, त्यसको लागि कति धेरै माइन्ड प्रयोग गर्नु पर्यो होला। तर त्यति हुँदाहुँदै पनि उनले के भनेका छन्, लगभग 15% मात्र मैले आफ्नो माइन्डलाई प्रयोग गरेँ। ल हेर्नुहोस् त, 85% त उनले पनि प्रयोग गर्न सकेनन्। तपाईँ हाम्रो त मेरो हिसाबले 1%, 0.2%, 5% मात्र प्रयोग हुन्छ हाम्रो माइन्ड, थोरै मात्र प्रयोग गरेका हुन्छौँ। किनकि 90%, 95% व्यक्तिले गर्ने भनेको के हो? बस आउने, कमाउने, खाने अनि जाने, बस यति मात्र काम हुन्छ। यति कामको लागि माइन्डको आवश्यकता पर्दैन, दिमागको आवश्यकता पर्दैन। यो सम्पूर्ण व्यवस्था भगवान्ले नै गरिदिएका हुन्छ, होइन? तपाईँ आफ्नो माया मोहवश कहीँ बाँधिएर बस्नु भएको छ, होइन भने तपाईँ कहीँ पनि स्वतन्त्र हुनुहुन्छ त यति व्यवस्था भगवान्ले नै गरिदिएका हुन्छन्, प्रकृतिले यो सबै व्यवस्था गरिदिएको हुन्छ। जङ्गलमा घुमेर पनि तपाईँले आफ्नो जीविका त गर्न सक्नु नै हुन्छ, तर मनुष्यलाई जुन माइन्ड फिट गरिदिएको छ नि, त्यो माइन्ड यति खतरनाक, यति पावरफुल हुन्छ त यसलाई जम्मा 15% पनि प्रयोग गर्यो भने अल्बर्ट आइन्स्टाइन बन्न सकिँदो रहेछ। ल हेर्नुहोस् त। सो त्यो सबकन्सियस माइन्डलाई तपाईँले जगाउन सक्नुभयो भने डेफिनेटली तपाईँको लागि असम्भव भन्ने कुरा केही पनि हुँदैन। त उहाँले त्यो अफर्मेसन भित्रदेखि गर्नुभएको रहेछ, भित्रदेखि आफ्नो सबकन्सियस माइन्डलाई त्यो सन्देश दिनुभएको हुन्छ। कहिलेकाहीँ त्यो हुँदैन, यो देश दुनियाँ सबै थाहा पाइसकेपछि त्यो भित्रबाट आउँदैन, त्यो कारणले कहिलेकाहीँ पुरा हुँदैन। तर यदि भित्रदेखि तपाईँको त्यो उठेको छ, त्यो माइन्डमा त्यो चिज उठेको छ भने त्यो पुरा हुन्छ। यो चिज उहाँले म व्यक्त गर्ने कोसिस गर्नुभयो। र फेरि पनि 10,000 रुपियाँको लक्की ड्र विजेता भएकोमा फेरि पनि उहाँलाई बधाई छ।